श्रम अभियान चलाएर चाहिँ सबैलाई अब राम्रो भइरहेछ, धरानलाई चिनाउनु भएको छ होइन।
दिदीहरूले देख्नुभयो त मेरो हर्क साम्पाङलाई चिन्नुभयो?
भाइ।
यहाँ हुनुहुन्छ, यहाँ।
कुन चाहिँ? त्यो टोपी आउने केटी
ओ यहाँ माइक बोक्नु हुने, माइक त भिर्नु भएको छ नि।
त्यति सानो पछि म त ठुलो।
ए त्यति सानो रहेछ अरे।
मतलब अलिक एज
ए अलिक बुढो बुढो सम्झिनु भएको। सेवारो।
सेवारो सेवारो।
दर्शकहरू हामी अहिले यो आज श्रमदान हुन लागेको छ, यहाँ सुरु भइसकेको छ र यहाँ घुम्नको लागि तपाईँहरू कहाँबाट आउनुभएको अरे?
हिलेदेखि।
धनकुटा हिले।
हजुर।
ओहो, धरानै घुम्नको लागि हो?
हजुर, धरानै एकदम।
अब हामी धरानबाट चाहिँ चिसो खान अथवा घुम्न भनेर हिलेतिर जान्छौँ होइन, तपाईँहरू चाहिँ फेरि यता आउनुभयो।
हजुर। यताउता त हुनु परिगयो नि, परेन त? हजुर। अनि
जस्तो धरानै आउनु के थियो, यो धरान घुम्न आउनु के कारणले तपाईँहरूलाई चाहिँ तान्यो, यता आकर्षित गर्यो?
विशेष गरी त यो बुढासुब्बा मन्दिर पनि हो, अनि यो यहाँ रहेको यो श्रम संस्कृति पार्क एन्ड र गार्डन पनि भन्दो रहेछ होइन, यसै विशेषमा आएको घुम्नलाई।
हजुर, श्रम संस्कृति पार्क र गार्डन। ओहो, ए यहाँको बारेमा सुन्नुभएको थियो तपाईँहरूले पनि चाहिँ,
हजुर। सुनेको थियौँ, राम्रो, एकदम ब्युटिफुल।
राम्रो लाग्यो
अब
भनेपछि मेयर साहबलाई भेट्नुभयो यहाँ?
मेयर साहब नि हुनुहुन्थ्यो भित्र, खै यादै गरेँ।
पर यहाँ काम गरिराख्नु भएको छ अहिले। म यो बाइक उहाँकै हो।
ए हो र, भेट्ने इच्छा चाहिँ धेरै थियो,
ए तपाईँहरू यहीँ त्यो ढुङ्गा बोक्दै हुनुहुन्छ होला पक्कै पनि।
अघि त्यहाँ यसो ढुङ्गा नि अलिअलि गरियो, भेट्ने इच्छा चाहिँ धेरै थियो मेयर साहबलाई पनि, तर अहिले अलिक गाडी पर्खिरहेछ, त्यही भएर।
हजुर, तपाईँहरू हतार भयो है तपाईँहरूलाई।
हजुर।
कस्तो लाग्यो त्यो भनेपछि? हुन त तपाईँले यसो अब होइन चुम्बा नै गरिसक्नुभयो भने चाहिँ प्यारो राम्रो लाग्यो भन्न खोज्नु भएको हो।
हजुर, राम्रो, धेरै राम्रो, तर बन्दै रहेछ, अझै भोलि आउने दिनहरूमा धेरै राम्रो हुन्छ होला भन्ने हाम्रो चाहना छ एकदम।
हजुर है, तपाईँहरू को को आउनु भएको थियो?
हामी साथीहरूसँग।
ए उहाँहरू साथीहरूसँग। ल खुसी लाग्यो।
ल,
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो अरुण सुनुवार।
अरुण सुनुवार। ल क्लिक धरान है त च्यानल। हजुर, क्लिक धरान, क्लिक धरान। ल दर्शक महानुभावहरू, उहाँहरू हिलैबाट आउनुभएको रहेछ, एकदम हतारमा हुनुहुन्थ्यो। म आउँदा आउँदै उहाँहरू फर्किन लाग्नु भएको थियो र मैले एकछिन रोकेर कुराकानी गरेँ। वास्तवमै धरान अहिले यो पार्कको कारणले गर्दाखेरि पनि हामी आएको हौँ। बुढोसुब्बा साँच्चै नै विजयपुरमा अवस्थित बुढोसुब्बा, दन्तकाली, पिण्डेश्वर लगायतको मठ मन्दिर, ऐतिहासिक पौराणिक महत्त्वका मठ मन्दिरहरू छँदै नै छन्। ती मठ मन्दिरहरू पहिलेदेखि नै धार्मिक पर्यटकहरू आउनुहुन्थ्यो। अब त्यहाँ आउने पर्यटकहरू यता पनि डाइभर्ट हुन थाल्नुभएको छ। दाजु के छ खबर?
यस्तै त हो नि,
हजुर, अरू प्रदीप दाई,
पानी पर्दै यो गर्दै आएको छैन अहिले, अनि त्यति आएको छैन मान्छेहरू।
आज चाहिँ है
माथि श्रमदान चाहिँ अहिले अघि 1:30 1:30देखि सुरु भयो होला।
1:30 बजीदेखि नै मेयर साहब पनि आइसक्नु भएको छ।
हजुर, मेयर साहब आइसक्नु भयो
ल आज चाहिँ के हुँदैछ दाइ त्यहाँ?
त्यहाँ, गेबी नै लाउने भन्नु।
ग्याबिङ लाउने काम नै भइरहेछ। ओके ल हुन्छ। दोस्तहरू अहिले रक गार्डनमा आज पनि यहाँनिर श्रमदान भइरहेको छ। यो मितेरी पुलभन्दा अलिकति मास्तिर, हिजो चाहिँ मितेरी पुलदेखि तलतिर भएको थियो ग्याबिङ लाउने काम भने आज ठ्याक्कै माथिल्लोपट्टि जहाँ पहिले पनि लगाइसकिएको थियो र त्यो माथि अझ अर्को एउटा लेभल थप्नको लागि यहाँनिर चाहिँ ग्याबिङमा ढुङ्गा भर्ने काम धमाधम भइरहेको छ। मितेरी पुल यो यता रहेको छ र यहाँ यसरी जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, ओहो है ल है ल धमाधम चलिरहेछ होइन सन्तोष सर? ल हाम्रो मेयर साम्पाङज्यू पनि अघि नै आइसक्नु भएको छ। अफिस सकिसके पछाडि 2 बजे पछाडि उहाँको जहिलेको रुटिन यहीँ छ श्रमदान हिजो आज श्रम संस्कृति पार्क क्षेत्रमा।
जानु।
यो पारी यहाँबाट देखिन्छ रक गार्डन। दुईजना बहिनीहरू घुम्दै हुनुहुन्छ। वाटर फाउन्टेन एकदमै सुन्दर दृश्य देखिन्छ यहाँबाट। यो मितेरी पुलदेखि ठ्याक्कै वारिपट्टि चाहिँ यहाँनिर मितेरी पुलकै माथिल्लोपट्टिको भाग यहाँ यो यता क्षति नहोस् भनेर चाहिँ जोगाउनको लागि यसरी श्रमदान भइरहेको छ। आज पनि बिहानदेखि नै वर्षाले गर्दाखेरि अब मतलब आकाश खुलेको छैन र वर्षा हुने सम्भावना सिमसिम पानी परि नै रहेको छ बिहानदेखि नै। जसले गर्दा पक्कै पनि अघि प्रदीप दाईले टिकट काउन्टरमा भन्नुभयो जस्तै पर्यटकहरू जति सङ्ख्यामा घुम्न आउनुपर्ने हो, पानी परि पो हाल्छ कि पानी परि पो हाल्छ कि भन्ने त्यो कारणले गर्दाखेरि पनि पर्यटकहरूको आज आगमन अलिक कम देखिरहेको छु यहाँनिर। र यसरी अहिले यसलाई चाहिँ यो यहाँनिर गएको भदौ 13 गतेको बाढीले जुन क्षतिको जोखिम थियो यो ठाउँमा यसरी यहाँनिर पनि कटान गरेको थियो। यसलाई जोगाउन अब चाहिँ पानी यो यतापट्टि आउन पाउँदैन, यो बिचबाट नै उता काटिएको छ पानी, जसले गर्दाखेरि रक गार्डन सँगसँगै यो मितेरी पुललाई पनि प्रोटेक्सन हुनेछ यो जालीले। ल यहाँ यो जुन ढाकर बोकेको प्रतिमाको अगाडि बोजू यहाँ फोटो खिच्दै हुनुहुन्छ।
बाट आएको नि म चाहिँ यिनीहरू त यहीँ धरानबाट।
ए हजुर कहाँबाट?
हजुर म त मोरङबाट।
मोरङ कहाँ?
मोरङ त्यतै खोइ मोरङ नै, मोरङ नै हो।
यहाँ घुम्न आउनुभएको?
घुम्न
ए कस्तो लाग्यो त यो पार्क?
राम्रो लाग्यो, के गर्नु हजुर, राम्रो छ,
हजुर राम्रो लाग्यो है।
राम्रो।
हर्क साम्पाङले बनाएको भनेर हेर्न आउनुभयो होला।
त्यही त हाम्रो भाइ बधाईले बनाएको हेर्न आउनु भनेर गर्नु नसके पनि के गर्नु भन्नु।
हजुर ल मोरङबाट आउनुभएको रहेछ बोजू। हर्क साम्पाङले बनाएको पार्क हेर्न मन लाग्यो भनेर उहाँहरू घुम्दै हुनुहुन्छ चिल्ड्रेन पार्क, जहाँ चिल्ड्रेन पार्क चाहिँ भदौ 13 गतेको बाढीले केही क्षति भएको थियो। यो ठाउँ तत्काल भोलिपल्टदेखि नै श्रमदान गरेर पुनर्निर्माण गरिएको यो धरान समाज युकेको विशेष सहयोगमा। र यो वास्तवमा कस्तो पुनर्निर्माण भयो भनेर म तपाईँहरूलाई देखाउनेछु। यो अलिकति क्षति भएको, यो चाहिँ पछि उखालेको हो, किनभने यो ठाउँमा चाहिँ थियो त्यो, यसलाई उखालेर यता राखिएको छ साइडमा। र यो अब चाहिँ यति बलियो भएको छ अब चाहिँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यतापट्टि ग्याबिङ पनि छ। ग्याबिङको तह म तपाईँलाई देखाउँछु यहाँ माथिबाट एकदमै। अब चाहिँ यो बाढीले ग्याबिङलाई पहिले रक गार्डनलाई क्षति पुर्याउनुभन्दा अगाडि यो ग्याबिङलाई पार गर्नुपर्छ होइन। यहाँ छ शिरतर्फ अझ यो ग्याबिङ, त्यस पछाडि अर्को लेयर छ यहाँनिर, त्यस पछाडि फेरि यहाँनिर चाहिँ यसरी वाल उठाइएको छ ढुङ्गा सिमेन्ट लगाएर, र यो निकै बलियो संरचना बनेको छ। अब भने पक्कै पनि रक गार्डन निकै सुरक्षित छ। र रक गार्डनको भाग कति बगायो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। रक गार्डनको बगाएको भाग थोरै थियो, जहाँ अहिले यो वाल उठेको छ। पहिले यो वाल यसरी आएको थियो, अलिकति मात्रै अब उतापट्टि, किनभने यो ग्याबिङ पनि राखिएको हुनाले थोरै भाग अलिकति चाहिँ अब ओगटेको छ, नत्र भने बगाएको भाग त्यस्तो ठुलो छैन। र अब चाहिँ रक गार्डन पहिलेभन्दा धेरै नै बलियो, भरपर्दो, सुरक्षित बनेको छ। र अब चाँडै नै यहाँनिर फेरि संरचनाहरू ल्याएर थप्ने, जुन एउटा मङ्की बार थियो यहाँबाट बगाएको, त्यस पछाडि अर्को भनेको एउटा पिङ बगाएको थियो। अब ती संरचनालाई पुनः स्थापित गर्ने भनेर चाहिँ सचेत धरानी समूहका टिमले, दाईहरूले जानकारी दिनुभएको छ। र दर्शक महानुभावहरू, अहिले यही फेरि रक गार्डनकै मध्य भागमा ग्याबिङ लाउने काम चलिरहेको छ। मेयर हर्क साम्पाङज्यू आफै पनि यहाँ उपस्थित हुनुहुन्छ। र श्रमदान निरन्तर निरन्तर हरेक दिनै भइरहेको छ धरानमा।
महानुभावहरू।
होला हौ, सेवा हौ।
दिदी सेवारो। ल हजुर, कहाँबाट आउनुभयो हजुर?
हामी धरान 15देखि।
धरान 15देखि यता यसो घुम्दै आउनुभएको?
हजुर हजुर, यसो घुम्नु हेर्नु, रमिता हेर्नु
पहिलोचोटि हो कि पहिले पनि आउनुभएको थियो यहाँ?
पहिल्यैचोटि नै भन्नु पर्ला।
हजुर। आहा, कस्तो लाग्यो त?
हजुर, राम्रै रहेछ, साह्रै राम्रो जाँगरिलो रहेछ।
हजुर
आलो थिस म त बोल्नै जान्दिनँ त, पर्वते त
हजुर। अनि ए हो,
हो नि,
अलिअलि त बुझ्नुहुन्छ नि, फर्काउन पनि सक्नुहुन्छ।
बुझ्छु। खोइ
अनि यहाँ यो पार्कहरू बनेको छ भनेर कसरी थाहा पाउनुभयो?
खोइ सबैले कुरा गर्नुहुन्थ्यो अनि हेर्नु नै आएको सबै चारजना भएर।
हजुर। ए ए चारजना।
हजुर,
तपाईँ धरानमै बसोबास हो कि बाहिर कतैबाट आउनुभएको अहिले तत्काल?
होइन धरानै बसेपछि बाहिर त पहाड नै बस्छु अहिले, यता धरान।
हजुर। ए हजुर। आहा।
ए इको फोटो आम्जुक मुरा फेरामो।
जस भनेपछि यो पार्कको बारेमा त सुनि नै राख्नु भएको रहेछ होइन?
हजुर,
सुने जस्तै त्यो मोबाइलतिर भिडियोमा देखे जस्तै लाग्यो कि अलिक केही फरक लाग्यो तपाईँलाई?
होइन, त्यही मोबाइलमै देखेको जस्तै छ नि, अलिक फरक छ कि घुम्दै जाँदा यी कस्तो हुन्छ कि हेर्ने।
आहा। ए भर्खरै आउनुभएको यहाँ?
भर्खर नि यहाँदेखि मात्रै छिर्दैछौँ, अब छिरेर माथि कहाँ घुमेपछि कस्तो हुन्छ कि अर्कै खाले हुन्छ कि।
ए हजुर। आहा। हजुर। के के सुन्नुभएको थियो त यहाँको बारेमा?
खोइ के के सुने सुने अनि बिर्सिजाने।
बिर्सी जानुभयो है?
अनि राम्रो छ भन्थ्यो, राम्रै बनाउनु भएको छ, लु रमिता हेर्नु जाउँ है भन्थ्यो, हो नि।
आहा। हजुर। राम्रै बनाउनु भएको छ भने चाहिँ कसले बनाउनु भएको भनेर सुन्नुभएको थियो?
खोइ म त के पो अर्का भन्थ्यो जस्तो लाग्यो।
ए कस्तो लाग्छ त उहाँ तपाईँलाई?
राम्रै लाग्छ, यतिको गर्ने मान्छे राम्रै हो।
राम्रै लाग्छ? हजुर।
अब अरूले त यति गर्नु सकिएन पनि, पहिला जङ्गलै थियो, अब अहिले यति राम्रो मान्छे घुम्ने बनाइसकेछ, राम्रै भयो, अनि खुसी लागेको छ।
हजुर। हजुर। हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो दिलमाया लिम्बू।
दिलमाया लिम्बू, धरान 15बाट।
हजुर, अब न बोल्नु आउँछ कि।
तपाईँहरू पनि पहिलोपटक हो?
पहिलोपटक।
ए अनि कसले लिएर आउनुभयो कि आफै आउनुभयो कि
आफैले
घुम्नको लागि?
घुम्नुको लागि राम्रो हेर्नु आएको, राम्रो बनाउँछ भन्छ नि।
हजुर। ए यहाँको बारेमा धेरै सुन्नुभएको थियो?
हजुर,
त्यही त, कहाँ कसरी सुन्नुभयो तपाईँले?
खै अर्को सम्बन्धले बनाउँदैछ भन्छ, थुप्रोले पो बनाउँदै रहेछ यहाँ त फेरि।
हो। ए हर्क साम्पाङले बनाउँदैछ भनेको सुनेको, तर यहाँ अहिले काम गरेको चाहिँ थुप्रोले देख्नुभयो?
अहिले थुप्रोले बनाउँदो रहेछ नि।
हजुर।
फेसबुकमा मात्रै नि, रियली त अहिले मात्रै भर्खर यहाँ
ए कहाँबाट भन्नुभयो? को चाहिँ?
उहाँहरू
ए उहाँहरू ताप्लेजुङबाट? ए ल।
त्यही भएर अब त्यो यहाँनिर न्युज चाहिँ सुन्नुभएको थियो नि त, यहाँनिर श्रमदान गर्छ भनेर, त्यही भएर जानु भन्नुभयो अनि लिएर आएको।
हजुर हजुर। ए तपाईँ चाहिँ धरानमै रहनुहुन्छ? ए तपाईँ
आएको अस्ति पाइप बोक्नु चाहिँ आएको थियो, यहाँ चाहिँ आएन, उता त्यो
कहाँ पोकाएको? ए अनि तपाईँ चाहिँ घुम्न आउनु भएको छ कि छैन त यो बनिकन?
आएको कति पहिला बनाउँदा बनाउँदै पनि आएको, अनि अहिले चाहिँ मम्मी ड्याडीहरूलाई काकीहरूलाई लिएर आएको।
हजुर। ए तपाईँ त यङ जेनेरेसन हुनुहुन्छ, युवा होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ त यो कामहरूलाई देखेर?
एकदमै राम्रो। अब हाम्रो धरानलाई होइन एउटा पर्यटकीय स्थल बनाइरहेछ।
हजुर।
जस अब बाहिरको मान्छेहरूलाई केही अब धरानमा यहाँनिर आएर कहीँ जाने घुम्ने ठाउँ त्यस्तो थिएन नि त होइन। अहिले अब यो पार्कहरू भएपछि चाहिँ बाहिरको मान्छेहरूलाई ल्याउनु घुमाउनु पनि सजिलो भएको छ होइन। यस्तो एउटा चिनाउने ठाउँ भइरहेछ।
हजुर। ए तपाईँको शुभ नाम चाहिँ?
मेरो रिता लिम्बू।
रिता लिम्बू, धरान 15बाट।
हजुर।
ल, भनेपछि उहाँहरू ताप्लेजुङबाट हो दुवैजना उहाँहरू?
हजुर, ताप्लेजुङबाट।
हजुर
अनि 15बाट भन्नुभयो अघि उहाँले।
होइन
होइन, काकी चाहिँ यतै अहिले चाहिँ 15मा बस्नुहुन्छ, तर हाम्रो ओरिजिनल चाहिँ उता ताप्लेजुङ हो नि त।
ए, 15मा बस्नुहुन्छ। ए, ओरिजिन चाहिँ उतैबाट आउनुभएको। अनि हाम्रो मेरो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
एकदमै राम्रो हुनुहुन्छ। अब जस उहाँले के भन्छ, श्रम अभियान चलाएर चाहिँ सबैलाई अब राम्रो भइरहेछ, धरानलाई चिनाउनु भएको छ होइन।
श्रम अभियान
त्यही हो। अहिले यो श्रमदानबाट नै अब हाम्रो धरानमा धेरै प्रोग्रेसहरू भइरहेछ नि त, जस्तै पानीहरू भयो, अब यो पार्कहरू भयो, अनि उहाँको काम जस राम्रो छ, मनपर्छ।
पार्कहरू बन्यो, काम राम्रो छ है।
हजुर।
एकदमै। अहिले पनि यहाँ ढुङ्गा बोकिराख्नु भएको छ।
अघि नै हेरेको देखेको पनि अस्ति हामी उता कोकामा त्यो पाइप बोक्दाखेरि चाहिँ आउँदाखेरि त्यति बेला पनि सँगै हुन्थ्यो, तर यहाँ चाहिँ आएको थिइनँ म।
हजुर। ए हजुर, एकदमै हुन्छ, thank you. उहाँहरू ताप्लेजुङबाट पनि आउनुभएको रहेछ र घुमाउनको लागि हाम्रो रिताजीले लिएर आउनुभएको एकदमै श्रमदानमा पहिले पनि आउनुभएको रहेछ उहाँहरू। र अहिले फेरि यहाँ मेयरज्यू काम गरी दिदीहरूले देख्नुभयो त मेरो हर्क साम्पाङलाई चिन्नुभयो?
भाइ
यहाँ हुनुहुन्छ, यहाँ
कुन चाहिँ त्यो टोपी होइन के जस्तो
ओ यहाँ माइक बोक्नुहुने, माइक त भिर्नु भएको छ नि।
त्यति सानो पछि म त ठुलो
ए त्यति सानो रहेछ अरे।
मतलब अलिक एज
ए अलिक बुढो बुढो सम्झिनु भएको।
अब यङ रहेछ भन्नुहुन्छ क्या।
ठुलो होला बच्चो होला भनेको हामी जस्तै
तर एकदमै सानो भन्नुको मतलब भर्खरको रहेछ भन्नु खोज्नु भएको हो।
भर्खरको 15 वर्ष।
15 वर्ष त अलिक देखिनुहुन्न।
हो
ल
हेर्ने दबाई भन्छ छोरी।
हजुर। अब यस्तो काम त गाउँघर पहाडतिर त है तपाईँले गरिराख्नै भएको होला।
हजुर
हजुर,
अब यहाँ पनि आउनुपर्छ होला
मेरो नानी
कान्छा छोरा त आएको नि यहाँ।
श्रमदानमा। हजुर।
कति दिन भयो, 6-7 दिन भयो आएको।
ए
यो त 2 दिन आयो 3 दिन आयो।
ताप्लेजुङ चाहिँ कहाँ हो हजुरहरूको?
साँगु।
साँगो।
सानो
ए ल, उहाँलाई चाहिँ हाम्रो मेयर साहब सानो लाग्यो अरे, उमेरले सानो रहेछ होइन भन्दै हुन्थ्यो। उहाँले चाहिँ अलिक पाकै हुनुहुन्छ कि भनेर सोच्नु भएको रहेछ।
ए
अनि यस्तो काम गरेको देख्दा चाहिँ के भन्नु मन लाग्यो त तपाईँलाई?
अब के भन्नु, सबैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागिरहेको छ।
हजुर
अब गर्नु पर्ला, ठुलो मान्छेले सिकाएपछि अब त के थाहा हो, ठुलो मान्छे भएपछि नगरी पो
हजुर, सबैले। हजुर हजुर। ल सेवारो
सेवारो सेवारो
मामा के भन्नुभयो? खोइ जवाफ अनि
खै अब उहाँले भन्नुभयो सेवारो भन्नुभयो।
होइन, अहिले खै के भाषामा के भन्नुभयो नि,
ए खै सुचिची
के भन्नुभयो ल दत्त मामाले?
सेवारो भन्छ के भन्छ,
ल एकदमै उहाँहरूको रमाइलो। र यहाँ अहिले हामी कुराकानी गर्दा गर्दै दत्त मामा र हाम्रो मनोज बस्नेत आइपुग्नुभयो।
अनि पाइप जाने
हजुर हजुर।
त्यस्तै राम्रो बनाएको ठिकै छ नि, हामी पनि खुसी लाग्यो।
लङलङ खोलालाई पार्क बनायो होइन।
राम्रै बनायो, ठिकै।
अलिअलि
कहिलेदेखि हो अनि के थाहा,
भनेपछि तपाईँलाई एकदम मन पर्यो है यो ठाउँ।
मन पर्यो।
ल मेयर साहबलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अब धन्यवाद होला नि
हजुर
राम्रो गरेकोमा धन्यवाद।
धन्यवाद। हजुर
फेरि फेरि पनि भोट दिनु पर्ला
ए हो, तपाईँको चाहिँ भोटले यहीँ छ भनेपछि।
छ नि।
ए ल,
कति बजी छुट्टिन्छ यो?
उहाँहरू अब यो काम सकेर मात्रै जानुहुन्छ, लगभग कहिलेकाहीँ 6 पनि बज्छ।
अनि माथि हाम्रो गाउँमा भन्दा यहाँ डह्रो काट्नु पर्ने आराम छैन।
आराम छैन उहाँहरूलाई, नखट्दा पनि हुने तर खट्नुहुन्छ क्या उहाँ।
खट्नै पर्छ।
हजुर,
चुप लागेर यहाँदेखि घुमेर एकचोटि घुमेर जाउँ न।
यताबाट छैन बाटो।
अब फेरि यतै घुम्नु।
हजुर, तलै जानुपर्छ।
बन्द रहेछ कि
यो पुल उद्घाटनै भएको छैन क्या, त्यसले गर्दा।
यो अस्ति उयो भएछ है, किन्नु पर्यो।
फेरि।
ल दर्शक महानुभावहरू, अहिले यो कोही माछा यो फिस पोन्ड यो रक गार्डनमा रहेको छ र यहाँनिर यो झापाको बिर्तामोडबाट पठाइदिएको यो माछा कोही जापानिज, निकै पहिले सानो थियो, अहिले त निकै बढेर निकै ठुल्ठुलो भएको रहेछ। आहा, कति राम्रो, कति सुन्दर दृश्य यो माछाहरू।
यता फिस यहाँ हेर त, त्यो खेल्नु गएको मै माटो छिप्पिएको छ।
वा, यो झन् पार्टिसन गरेको छ यो पोखरीलाई। यो दक्षिणतर्फको पोखरीमा चाहिँ अझ धेरै देखियो है माछा। आम्मामा,
क्लिप त खिच्नै परेन। चराहरूले खान्न बकुल्लाहरू। कस्तो रहेछ यहाँ माउरीको राणा जस्तो।